हिजो हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ ठगी धन्दाको विषयमा। त्यो ठगी चाहिँ कसरी गर्छन् भन्ने कुरा चाहिँ हामी त्यसमा जानकारी गराएका थियौँ सामान्य रूपमा। त्यो भिडियो हेरिसकेपछि धेरैजना साथीहरूले सम्पर्क गर्नुभएको छ। यसमा चाहिँ म पनि ठगिएको थिएँ धेरै वर्ष पहिले। मलाई यसरी मेरा आफ्ना आफन्तले नै ठगी गर्नुभएको थियो भनेर चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो केही व्यक्तिहरू छ। कतिपयले तपाईँले कमेन्ट पनि देख्न सक्नुहुनेछ त्यहाँनिर उहाँले कसरी म ठगिएको थिएँ भन्ने कुरा त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। उहाँले आफ्नो धारणा राख्नुहुनेछ। अनि त्यसरी नै ठगिनु भएको रहेछ। तपाईँ चाहिँ कसरी ठगिनु भयो त त्यो विषय, कहिले चाहिँ ठगिनु भयो तपाईँ?
धन्यवाद हजुरलाई। कुरो 2072 सालको हो। अब म र मेरो एउटा छिमेकी साथी बेरोजगार भएर डकलन्ठो भएर बसिरहेका थियौँ। त्यसै अवधिमा एकजना मेरो भान्जा पर्ने र ठुलो बुबाको छोरा भाइ पर्नेले चाहिँ इन्डियामा चाहिँ गार्मेन्ट कपडाको पसलमा रोजगारीको अवसर खुलेको छ, तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू हामीसँग जान सक्नुहुन्छ भनेर चाहिँ प्रस्ताव राख्नुभयो। हामीले पनि हुन्छ त नि, हामी पनि यहाँ बेरोजगार भएर चाहिँ बसिराखेका छौँ, अब रोजगार चाहिएको थियो त्यति बेला, कस्तो काम के हो भनेर सोद्धा गार्मेन्ट डिपार्टमा काम गर्नुपर्दछ, स्यालेरी चाहिँ लगभग नेपालको 50-60 हजारसम्म हुन्छ, तपाईँहरूले आफ्नो दिमाग क्यापासिटीले चाहिँ देखाउने कुरो हो। त्यहाँ गए पछाडि त्यहाँ गएपछि तपाईँहरूलाई एक हप्ताको ट्रेनिङ हुन्छ।
हजुर
एक हप्ताको ट्रेनिङमा तपाईँहरूले प्रत्यक्ष नै बुझ्नुहुन्छ के कस्तो हो भनेर।
हजुर
अब हामीसँग बढी जानकारी लिनुभन्दा पनि हजुरहरू वहीँ गएर राम्रोसँग आफूले जानकारी लिन सक्नुहुन्छ ट्रेनिङ मार्फत भने पछाडि अब हामी पनि बेरोजगार भएर डकलन्ठ भएर गाउँघरमै अब बसिरहेको के खोज्छस् कानो आएको जस्तो भयो हामीलाई।
हजुर।
र हामी
अन्त नेपालमै लिन नसकिने त्यो ट्रेनिङहरू इन्डिया नै जानुपर्ने थियो।
इन्डिया नै जानुपर्ने त्यति बेला चाहिँ अब सञ्चालन नै इन्डियामै थियो र अहिले पनि इन्डियामा त्यो धन्दा काम चलिराखेको छ, त्यो ठगी धन्दा हो, चलिराखेको पनि छ। त्यसपछि हामीले सोध्यौँ उहाँहरूलाई कति पैसा लाग्छ जानलाई, आउन, खानु पर्यो, अब बाटो खर्च यताउति भन्दा समथिङ 30,000 जति हाल्नुहोस् न भनेर चाहिँ भन्नुभयो।
हजुर
त्यस पछाडि हामी ऋणधन गरेर 30,000 खोजेर इन्डियातर्फ लागियो।
हजुर।
पश्चिम महेन्द्रनगरको बाटो लागियो। महेन्द्रनगर पुगे पछाडि चाहिँ नेपाली पैसालाई भारूमा कन्भर्ट गरेर चाहिँ त्यो पैसा पनि उनीहरूलाई नै अब कति खर्च लाग्छ तपाईँहरू नै एरेन्ज गर्नुहोस् यो भनेर उनीहरूलाई नै हामीले थमाइदियौँ।
उनीहरूलाई बुझाउनु पर्ने, एकमुष्ट बुझाउनु पर्ने उनीहरूलाई
हजुर, हामीले चाहिँ एकमुष्टै बुझाइयो। अब आफ्नै टाढाको मान्छे पनि नभएको र आफन्त आफ्नै नजिकको मान्छे भएर हामीले त्यसम्म भरोसा गरियो उनीहरूलाई।
विश्वास गरियो।
त्यस पछाडि इन्डियाको उत्तर प्रदेश ए नैनीताल नजिक नजिकै हो त्यो लोकेसन चाहिँ। त्यस पछाडि
प्रायः उत्तर प्रदेशतिर नै हुँदो रहेछ क्यारे त्यो सायद।
हजुर, अनि हाम्रो भान्जा पर्ने र भाइ पनि त पहिल्यै अब गएर ट्रेनिङ सेनिङ लिइसकेका, उनीहरूले अब ठाउँ चिनिसकेका, उनीहरूले नै गाडीमा चढाए। हामी सँगै गाडी चढेर जुन ट्रेनिङ गर्ने गन्तव्य नजिक नजिकै उत्रियौँ। गएर उत्रिए पछाडि एउटा रुममा लिएर जानुभयो। रुममा बेड बिस्तारा केही पनि थिएन, गर्मीको समय, अब वैशाखको समय, गर्मी।
जस रुमको चाहिँ व्यवस्था गर्नुभएको उहाँहरूले।
रुमको उहाँले अलरेडी व्यवस्था पहिले नै व्यवस्था गर्नुभएको, सबै उनीहरूलाई जानकारी भएको त्यो सम्बन्धी। गए पछाडि बेड बिस्तारा केही थिएन, त्यस्तै म्याट्रेस ओछ्याएर सुतियो। रातभरि मच्छरले टोक्यो, ट्याङ मच्छर चाहिँ कानामा घुमेका घुमे, टिटी टिटी आवाज आहा, रातभरि मच्छरले चुस्यो, राम्रोसँग सुत्दा नि सुतिएन। भोलिपल्ट ल 8 बजे ट्रेनिङको लागि चाहिँ रेडी हुनुपर्छ भने पछाडि हामी सबेरै उठेर नुहाइधुवाइ गरेर ट्रेनिङको लागि चाहिँ रेडी भयौँ।
हजुर।
उहाँहरूले भन्नुभयो स्ट्यान्डर्ड बन्नुपर्छ, कोट प्यान्ट पहिले हामीलाई जानकारी दिनुभएको थियो कि जाँदाखेरि कोट प्यान्टहरू पनि हाल्नु होला झोलामा भने पछाडि बिहामा सिलाएको कोट र प्यान्ट थियो, कोट प्यान्ट चाहिँ त्यही लगाएर अलिकति चाहिँ स्ट्यान्डर्ड पल्टे जस्तै बनेर चाहिँ ट्रेनिङ हलतिर गइयो।
अनिवार्य चाहियो।
एउटा खाली भवनमा लिएर गइयो हामीलाई। त्यहाँ चाहिँ लगभग धेरै नै थिए मानिसहरू, 50-60 जनाकै हाराहारीमा मानिस थिए। सबै अलिकति coat pant tie shirt tie त्यस्तै लगाएर अलिकति देख्दाखेरि सबै स्ट्यान्डर्ड देखिनुहुन्थ्यो। र हामीलाई ट्रेनिङ हलभित्र लिएर जानुभयो। ट्रेनिङ हलभित्र लिएर गए पछाडि चाहिँ उही कपडाको बिजनेस यस्तै सम्बन्धीमा चाहिँ हामीलाई बताउनु भयो। हाम्रो भनेको चाहिँ गार्मेन्ट डिपार्ट हो, तपाईँहरूलाई चाहिँ कस्टमरहरूसँग कसरी डिलिङ गर्नुपर्छ, कसरी अब सामानहरू होइन बिक्री वितरण गर्न सक्नु क्षमता बनाउनु पर्छ भनेर त्यसै सम्बन्धी चाहिँ अब हामीलाई सुनाइयो। ट्रेनरहरूले फेरि ए म पनि इन्डियामा पहिला मालिकको घरमा काम गर्थेँ, 12-12 घन्टा काम गर्नुपर्ने, खाना दिन्थेन टाइममा, सुत्न टाइममा पाइन्थेन, कुकुरलाई फालेर दिएको रोटीधरि लुकी लुकी गएर चोरेर खाएर मैले त्यसरी चाहिँ दिनहरू गुजारेको थिएँ।
पैसा कमाएको,
अब अहिले म यो बिजनेस लाइनमा लागेको छु, मसँग गाडी छ, नेपालमा घर घडेरी जोडेको छु भने पछाडि विश्वास नगर्नु पनि कसरी विश्वास यति चाहिँ होइन विश्वास बनायो कि उनीहरूले होक्यारे जस्तै बनाइदिए।
गाडी छ,
त्यस पछाडि गर्दा गर्दै हामी 7 दिन ट्रेनिङ गऱ्यौँ।
हजुर,
7 दिन ट्रेनिङ गरे पछाडि हाम्रो ट्रेनिङ सिद्धियो। ट्रेनिङ सिद्धिए पछाडि लास्टमा इक्जाम लिनुभयो। क्लास टेस्ट पनि हुन्थ्यो बेला मौकामा, तर लास्ट फाइनल इक्जाम चाहिँ उहाँहरूले लिनुभयो। लिए पछाडि हामीलाई लिखित र मौखिकमा सोध्नुभयो। लास्टमा के भन्नुभयो, तपाईँ चाहिँ नम्बर अलि पुगेन, तपाईँहरू फेल हुनुभयो, तर पनि म तपाईँहरूलाई एक्सेप्ट गरेँ, पास गराइदिएँ भनेपछि हामीलाई पनि धेरै खुसी लाग्यो।
पास गराइदिन्छु। त्यो एक्जाम
इक्जाममा पास हुनु भनेको धेरै नै खुसी हुन्न हो स्वतः जो कोहीलाई पनि। र खुसुक्क कानमा भन्नुभयो, तपाईँहरूलाई चाहिँ अब 2-3 प्रकारको लाइसेन्स दिन्छ यहाँबाट, जति महँगो लाइसेन्स लियो त्यति तपाईँहरूको इन्कम धेरै हुने हो। तपाईँहरूलाई 1.5 लाख आइसीको लिनुहुन्छ कि 2 लाख आइसीको लिनुहुन्छ कि त्यो तपाईँको चोइस हो, हामी प्रेस गर्दैनौँ यसमा चाहिँ। तपाईँले 2 लाख आइसीको लाइसेन्स लिनुभयो भने त्यही अनुसार तपाईँको चाहिँ स्यालेरी धेरै हुन्छ, त्यही अनुसारको बन्छ। र तपाईँले चाहिँ यो हाम्रो यस्तो हो कि मेम्बर बनाउन सक्नुपर्छ। तपाईँ अब 10 दिन ट्रेनिङ गर्नुभयो, 7 दिन, अब नेपाल जानुहोस्, नेपाल गएर कति अब मेम्बर ल्याउन सक्नुहुन्छ, एकजना ल्याउनु भयो भने यति होइन मिल्छ, दुईजना ल्याए त्यही अनुसार धेरै, 5-10 जना 15-20 जना जति बनाउन सक्नुहुन्छ तपाईँको क्यापासिटी अनुसार, तपाईँको क्षमता अनुसार तपाईँले बनाउन सक्नुहुन्छ।
तपाईँले कति बनाउनु भयो?
बनाएकै छैन, हामी त भर्खर चाहिँ होइन है इन्डियामै नेपाल अब फर्किने तस्करमा थियौँ। त्यस पछाडि चाहिँ हामी त्यसमा अलिकति डाउट लाग्यो हामीलाई, त्यही पनि अब हामी चाहिँ हुन्छ सर भनेर त्यहाँबाट चाहिँ अब हुन्छ नै भनेर उहाँहरूलाई नेपाल फर्कियौँ। नेपाल फर्किए पछाडि
तपाईँलाई थाहा भयो नेपाल फर्किने बेला त म ठगिएको रहेछु भन्ने थाहा भयो कि भएन?
हामी पूर्ण रूपमा चाहिँ त्यसमा अलिकति डाउट नै थियौँ। त्यसमा चाहिँ होइन पूर्ण विश्वास पनि गर्न नसक्ने अवस्थामा थियो। अलिकति कुरो दायाँ बायाँ यताउति बुझ्दा अझै पनि हामीलाई डाउट लागिरहेको थियो कि पूर्ण हामी त्यसरी चाहिँ विश्वासमा थिएनौँ।
कति बेला चाहिँ थाहा पाउनुभयो कि त म ठगिएको रहेछु भन्ने कुरा?
त्यस पछाडि चाहिँ नेपाल आइयो। नेपाल आए पछाडि चाहिँ हामीले अझ पनि जागिर पाइयो यताउति भनेर त्यो हामीलाई जुन लिएर गएका थिए भान्जा र भाइले, उनीहरूलाई मासु बियरहरू पनि टन्न खुवाइयो। तिनीहरू हाम्रै घरमा आए त्यो रात नेपाल फर्किए पछाडि। त्यस पछाडि हामीले नि यसो दायाँ बायाँ बुझ्यौँ, ल फलानु फलानु त यसरी इन्डियाको होइन रोजगारीको सिलसिलामा गएका छन् अरे, राम्रो भयो भने कतिले कतिले के भने, र हामीले यसो दायाँ बायाँ बुझ्दा यस्तोमा पहिल्यै पनि केटाहरू फँसेका केटाहरू रहेछन् गाउँठाउँमा।
हजुर।
त्यस पछाडि हामीलाई भन्यो तिनीहरूले फसाउँछन्, तपाईँहरू नजानुहोस्, तपाईँहरूको भोलि धोती नै टोपी बनाइदेलान्, घर घडेरी बिक्री गर्नु पर्ला, बेच्नु पर्ला, त्यस्तोमा लाग्दै नलाग्नु। हामी पनि पहिला गएको हो, हामीलाई सब जानकारी भएर फसेर बसेको हो भन्न त्यो चाहिँ हामीले अलिकति विस्तृत रूपमा जानकारी लिनलाई दायाँ बायाँ होइन बुझियो के रहेछ यो यताउति भन्दा आफू अलिकति कन्फर्म नभएको हुनाले बुझ्दा फेरि यो राम्रो होइन, यो लाइन तपाईँहरूलाई त्यहाँ भ्रममा पारेर चाहिँ ठगी गर्न खोजेका हुन्, तपाईँहरूलाई भोलि घर घरी नै बेचेर धोती नै टोपी बनाइदिन सक्छन् भने पछाडि हामीले अब जाने कि नजाने भन्ने निर्णय गरियो।
ए नेपालमा आएपछि त्यो थाहा पाउनुभयो सबै?
मेरै छिमेकी मित्रले चाहिँ 2 लाख रुपियाँ पैसा पनि खोज्नु भएको थियो, मैले जानलाई मैले चाहिँ खोजेको थिइनँ।
जानलाई
अनि पछाडि त्यस्तै त्यस्तै कुरा सुने पछाडि चाहिँ हामी कन्फर्म नभएर यो चाहिँ
ठगी नै रहेछ भन्ने थाहा भयो।
एकदम यो लिगल होइन, यो इलिगल काम रहेछ, यसमा हामी ठगियौँ भनेर हामी त्यस पछाडि आपस इन्डियामा चाहिँ गइएन।
गइएन। अनि त्यसपछि अब चाहिँ यो भिडियो सुनिरहनुहरूले चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ?
अब जो कोहीले पनि यो भिडियो सुन्नु भएको छ, यसमा चाहिँ होइन कोही पनि कोही कसै पनि नझुक्किनु होला, यो सरासर ठगी धन्दा हो, आफू सचेत रहनु होला।
र यस्तो भ्रममा परेर नजानु होला भनेर चाहिँ म अनुरोध गर्छु।
ल हस्, धन्यवाद।